जस्तो त देखिएन।
होइन, अब निर्वाचन अगाडि महाधिवेशन उहाँले चाहनुहुन्छ हुन्न, कसले चाहनुहुन्छ चाहनुहुन्न भन्ने कुरा त्यो निजी कुराहरू त्यस्तो महत्त्व मलाई राख्छ जस्तो लाग्दैन। किन महत्त्व राख्छ जस्तो लाग्दैन भने निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टीले आफ्नो नीति कार्यक्रम र दृष्टिकोण त बनाउनु पर्यो। निर्वाचनमा जाँदाखेरि देशमा यत्रो घटना घट्यो, जेनजी आन्दोलन अघि तपाईँले पटक पटक उल्लेख गर्नुभयो, जेनजी आन्दोलन यत्रो घटना घट्यो, यतिकै तपाईँ के छ भने त्यो घटनालाई जस्तो भाद्र 23 गते घटनालाई तपाईँको चाहिँ त्यो आन्दोलन नै हो, एउटा चाहिँ राज्य र हाम्रो सिस्टम प्रतिको चाहिँ युवा पुस्ताको विद्रोह नै हो त्यो, हामीले देखेका छौँ नि त। हो, 24 गते घटना चाहिँ तपाईँको चाहिँ त्यो कुनै आन्दोलन भन्दा पनि बढी अराजक गतिविधि हो, त्यो पनि सेना र पुलिस के चाहिँ सुरक्षाकर्मीको मौनतामा भएको चाहिँ घटना हो। अब उनीहरूको भूमिका र उनीहरू किन मौन भए भोलि इतिहासमा ती खोताल्दै जालान्, इतिहासमा ती कुराहरू उजागर हुँदै जालान्। तर त्यो मौनता सेना सुरक्षाकर्मीको मौनताभित्र भएको चाहिँ अराजकता हो। तर 23 गतेको त जेन्युनै थियो नि त, उहाँहरूको माग पनि जेन्युन थियो।
तर अब तपाईँहरूको यो।